जाउँ। पृथ्वीको माटो, वनस्पति, पानी, ध्रुवहरू र खाद्य श्रृङ्खला र जलवायु, यी सबै कुराहरूलाई गम्भीर रूपमा क्षति भएको छ। मानव जातिको अस्तित्व सङ्कटमा परेको छ। यो अहिले मानव जातिले भोगिरहेको कुरा हो। यी हामीले सामना गर्ने महाविपत्तिहरू हुन्।
महाविपत्तिहरू, यी महाविपत्तिहरू हुन्।
यी बाइबलका अगमबाणीहरूमा छन्, किनभने त्यसपछि यस्तो महासङ्कष्ट हुनेछ जुन संसारको प्रारम्भदेखि अहिलेसम्म आएकै छैन, न त कहिल्यै आउने नै छ।
आमेन।
पृथ्वीको वनस्पतिमा हुने क्षतिबारे कुरा गरौँ। मानव जातिले अत्याधिक रुख काटेकाले पृथ्वीको 1/3 जति जङ्गल हराइसकेको छ।
त्यति धेरै?
यति धेरै?
त्यो भनेको कति
एक तिहाई?
अनि यो 1/3 कति ठुलो हो?
कति ठुलो हो?
यो दुईटा अमेरिका बराबरको जमिन जति हो।
त्यसो भए कति रुखहरू काटिए होलान्?
मानिसले ठुलो पाप गरेका छन्।
जङ्गलको ठुलो हिस्सा काटिएको छ र कटाइले रुखहरूको सङ्ख्या घटाउँछ। जङ्गलको क्षेत्र सानो भएको छ र मौसम झन सुक्खा बन्दै गएको छ। जब सुक्खा हुन्छ तब डढेलो सुरु हुन्छ। ती डढेलो झन उग्र भएर बल्छन्, जसले जङ्गलको क्षेत्र घटाउँछ। बारम्बारको डढेलोले रुख र जङ्गल घटाउँछ अनि यो घटेपछि डढेलो झन झन लागिरहन्छ। यो त दुष्चक्र बन्छ, होइन र? यो साँच्चीकै आशाविहीन छ।
यो हाम्रो अन्त्य होइन र?
सही कुरा।
दक्षिण अमेरिकामा विश्वको सबैभन्दा ठुलो उष्ण जङ्गल छ। थाहा छ त्यो कुन हो?
छैन।
ओह, त्यो अमेजन जङ्गल होइन र?
हो, ठिक भन्नुभयो। मैले सुनेको सन् 2004 मा त्यहाँ 2 लाख भन्दा बढी डढेलो लागेको थियो।
एक वर्षमा, एकै वर्षमा।
यो डरलाग्दो कुरा हो।
त्यहाँका मानिस कसरी बाँच्छन्?
भनिन्छ अमेजन जङ्गल पृथ्वीको फोक्सो हो।
पृथ्वीको फोक्सो? त्यसको अर्थ के हो?
यसले पृथ्वीलाई सास फेर्न, हावा फिल्टर गर्न र शुद्ध पार्न मद्दत गर्छ। यसले मानव जातिलाई अक्सिजन दिने मात्र होइन, यसले मानिसले फालेको कार्बन डाइअक्साइड र आधुनिक उद्योग जस्तै गाडी, एयर कन्डिसनर र विभिन्न रासायनिक कारखानाबाट निस्कने फोहोर ग्यासहरू सोसेर विश्वव्यापी तापमान वृद्धिको दरलाई कम गर्न पनि सक्छ। अमेजन जङ्गल मानव जातिका लागि धेरै महत्त्वपूर्ण छ।
यसको यति ठुलो कार्य छ।
दुर्भाग्यवश निरन्तरको रुख कटाई र डढेलोको कारण अमेजन जङ्गल सानो हुँदै गइरहेको छ। वैज्ञानिकहरूको अनुमान अनुसार अहिलेको ह्रासको दरलाई हेर्दा भविष्यमा अमेजन जङ्गल पूर्ण रूपमा हराउन सक्छ।
ओहो, पूर्ण रूपमा हराउन?
यो धेरै गम्भीर छ।
केही हदसम्म अमेजन जङ्गलले आँधी र हावा प्रवाहको असरलाई कम गर्न सक्छ। त्यहाँको घना वनस्पतिले वर्षाको असरलाई कम गर्न र हावाको गति घटाउन सक्छ। आँधीले मानव जातिलाई गर्ने विनाशलाई कम गर्छ।
हो।
देख्नुभयो, अमेजन जङ्गलले मात्र हामीलाई यति ठुलो प्रभाव पार्छ। अब कल्पना गर्नुहोस् त, विश्वभरका यति धेरै जङ्गलहरू काटिँदा वा डढेलोले सखाप हुँदा मानव जातिमा पर्ने प्रभाव झन कत्रो हुन्छ।
यो साँचो हो।
त्यसैले मौसम झन झन असामान्य बन्दै गइरहेको छ र हावा खराब छ। यी सबै घटनाहरू मानव इतिहासमा अभूतपूर्व छन् र ती उल्टाउन नसकिने छन्। के यी महाविपत्तिहरू होइनन्?
यी महाविपत्तिहरू हुन्।
यो झन तातो हुँदै जानु अचम्म होइन।
यो एकदम साँचो हो। यो झन तातो हुँदैछ। हरेक वर्ष अघिल्लो वर्षभन्दा तातो छ।
पछिल्ला 2 वर्ष चिसो र तातो दुवै भएको छ। अघिल्ला वर्षहरूको मौसमभन्दा चिसो छ।
सही भन्नुभयो।
मौसम अहिले धेरै अनौठो छ। कहिले घातक तातो हुन्छ अनि असह्य चिसो हुन्छ।
के यो मानिसलाई फोक्सोको क्यान्सर लाग्नुसँग सम्बन्धित छ?
अवश्य नै।
वनभूमि घट्दैछ र घाँसे मैदान नै धेरै बाँकी छैनन्।
यसको परिणाम के होला? यसले हाम्रो जीवनमा असर गर्ने छैन, गर्ने छ र?
यसले गोठालोहरूलाई असर गर्ला कि वा घाँसे मैदानमा बस्ने मानिसलाई?
वास्तवमा घाँसे मैदानको भूमिका जङ्गलको भन्दा कम छैन। तिनले पनि हावा स्वच्छ बनाउन, पानी संरक्षण गर्न, हावा र बालुवा रोक्न सक्छन्। तिनका धेरै कार्यहरू छन्। मानव जातिका लागि ती महत्त्वपूर्ण छन्। सोच्नुहोस् त, जब घाँसे मैदानको क्षय हुन्छ, माटो स्थिर हुन छोड्दैन र?
सही कुरा।
अनि सुक्खा पहिरो, हिले पहिरो र बालुवा आँधी झन्झन आइरहँदैनन् र?
सही भन्नुभयो।
त्यसपछि खडेरीले पछ्याउँछ र चरम मौसमी घटना भइरहन्छन्। जब खडेरी र असामान्य जलवायु हुन्छ, मानिसका जीवन सङ्घर्षपूर्ण हुन्छ र सबै जनावर र बोट बिरुवाको के हुन्छ जस्तो लाग्छ।
तिनलाई बाँच्न गाह्रो हुन्छ।
सही कुरा। मैले अहिले ब्वाँसाहरू कम हुँदै गएको पाएको छु। मानिसले मारिरहेका छन् र जलवायु खराब हुँदै गइरहेको छ।
ब्वाँसाहरू मात्र होइन, अरू प्रकारका जनावरहरू पनि कम भएका छैनन् र?
साँचो हो।
उहाँको कुरा सही हो। यी हाम्रा वरिपरि भइरहेका छन्। हामीले व्यक्तिगत रूपमा अनुभव गरेका र देखेका कुराहरू हुन्। 100 वर्ष अघि कहिलेकाहीँ हुने डढेलो, खडेरी र पहिरो धेरैमा प्राकृतिक प्रकोप मात्र थिए। तर हामीले अहिले देखिरहेका प्रकोपहरू सामान्य छैनन्।
भन्नुको अर्थ के यी सबै प्रकोप होइनन् र?
सही कुरा। फरक के छ?
सोच्नुहोस् त, यी प्रकोपहरू सबै विश्वव्यापी छन् र ती भइरहन्छन्। एउटा सकिन्छ अनि अर्को सुरु हुन्छ र तिनको मात्रा बढ्दै जान्छ। कुनै दिन एसियामा डढेलो लाग्छ, भोलिपल्ट हामी अमेरिकी महादेश डढेलो लागेको सुन्छौँ। कुनै दिन उत्तरी अमेरिकामा, भोलिपल्ट दक्षिण अमेरिकामा, एक दिन अस्ट्रेलियामा लाग्छ, भोलिपल्ट क्यानाडामा। यी आगो निभाउन तिनले हवाई जहाज पनि पठाउँछन्। मानिसले यसबारे केही गर्न सक्दैन। आगोले आफ्ना सबै सम्पत्ति जलाएको टुलु टुलु हेरिबस्न मात्रै सक्छ। मानिसहरू घर छोड्न बाध्य हुन्छन्। जब आगलागी सुरु हुन्छ, यो धेरै महिनासम्म रहन्छ। यी आगलागी एउटा देशबाट अर्को देशसम्म फैलिरहेका छन्। यस्तो महाविपत्ति कसरी प्राकृतिक प्रकोप हुन सक्छ? यी विपत्तिहरू निरन्तर आइरहन्छन् र ती विश्वभरि फैलन्छन्। तिनका परिणामलाई हेर्दा ती अपरिवर्तनीय र अपूरणीय छन्। अहिलेको अवस्थालाई हेर्दा मानव जातिका लागि यो एक अतुलनीय विनाशकारी विपत्ति हो।
विनाशकारी विपत्ति?
विनाशकारी विपत्ति?
केही वैज्ञानिकहरू भन्छन्, जङ्गल, घाँसे मैदान र अन्य वनस्पतिको अहिलेको क्षतिलाई आधार मान्दा केही दशकमा मानव जातिको वातावरण नाटकीय रूपमा बिग्रनेछ र मानव जाति लोप हुने जोखिममा पर्नेछ।
को लोप हुनेछ? को लोप हुने जोखिममा पर्नेछ?
के रे? उहाँको कुरा सुन्नु भएन? ध्यानै दिनु भएको छैन। मानव जाति हो नि हामी नि, मानव जाति लोप हुनेछ।
हो, सही कुरा, सही कुरा। अर्को शब्दमा यी प्रकोपहरूको उदय र निरन्तरताले पृथ्वीलाई बाटोको अन्त्यमा पुर्याउनेछ र मानव जाति पनि बाटोको अन्त्यमा पुग्नेछ। अब मलाई भन्नुहोस्, के यो महाविपत्ति होइन?
यो महाविपत्ति नै हो।
यो साँच्चै महाविपत्ति हो। म त पहिले यिनलाई प्राकृतिक प्रकोप ठान्थेँ।
प्राकृतिक प्रकोपहरू साँच्चै प्रकृतिमा महाविपत्तिहरू भन्दा फरक छन्। हामीले पहिले किन यसको अन्तर्य बुझेनौँ?
म पूर्ण सहमत छु।
अब तपाईहरूले यो बुझ्नु भएकाले यी महाविपत्तिहरूले प्रकाश 8:7 लाई पुरा गर्छ कि गर्दैन भनेर सोच्नुहोस् त। पहिलो स्वर्गदूतले आफ्नो तुरै फुके र त्यसपछि रगतसँग मिसिएको असिना र आगो आयो र ती पृथ्वीमा वर्षाइए।
अनि पृथ्वीको 1/3 भाग, रुखहरूको 1/3 भाग र सबै हरिया घाँसहरू डढे।
यो साँचो हो। यो ठ्याक्कै उस्तै छ। महाविपत्तिहरू आइसकेका थिए, तर हामी अझै अन्धकारमा थियौँ र हामीलाई थाहा थिएन।
हरेक वर्ष अघिल्लो भन्दा तातो हुनु, हावा झन्झन खराब हुँदै जानु र उत्तर पश्चिममा बलौटे बतास कडा हुँदै जानुमा आश्चर्य छैन।
हो, कतै कतै जुन महिनामा पनि हिउँ परेको छ।
हो, यदि यस्तै चलिरह्यो भने यो खडेरी अन्त्य होला जस्तो देखिँदैन। कुन वर्ष हामीसँग खानेकुरा नै नहुने हो थाहा छैन। पहिले सबै राम्रो होला भन्ने आशा गर्थ्यौँ, झन खराब होलान् भन्ने अपेक्षा गरेका थिएनौँ।
यो उल्टाउन सकिँदैन। यी साँच्चै महाविपत्तिहरू हुन्।
सोच्नुहोस् त, वनस्पति क्षतिको यो एउटा पक्ष मात्र। यो
फेरि त्यही केटो।
उसलाई साँच्चै कष्ट भइरहेको छ।
वनस्पति क्षतिको यो एउटा पक्षले मात्र हाम्रो अस्तित्वलाई प्रत्यक्ष असर गरेको छ। भविष्यमा मानव जातिका लागि जीवन झन गाह्रो हुँदै जानेछ।
डाक्टर होङ, डाक्टर होङ।
कसरी फेरि बल्झियो? उसलाई भित्र लैजानुस्।
छिटो छिटो
त्यहाँ राख्नुहोस्।
सुई लगाएपछि दुख्न छोड्छ नानी।
डाक्टर होङ छिटो।
यहाँ।
यो लिनुहोस्।
धन्यवाद।
हरेक दिन यति धेरै मानिस यहाँ ब्रदर होङ कहाँ उपचार गर्न आउँछन्।
ओहो, यो गाउँमा किन यति धेरै बिरामी छन्?
तपाईलाई थाहा
नजिकै धातु पगाल्ने कारखाना छ। सिसाको विषाक्तताले गर्दा यो गाउँका केही मानिसको हड्डी भाँगिएको छ। कतिपय महिलाको बारम्बार गर्भपात हुन्छ।
यहाँका बच्चाहरू टाउको धेरै दुख्छ, पढ्न सक्दिन भनेर चिच्याइरहन्छन्।
डरलाग्दो कुरा हो। हो, सिसाको विषाक्तताले गर्दा यहाँ धेरै मानसिक रूपमा अशक्त र मिर्गी रोगीहरू छन्। भर्खरको त्यो मिर्गी रोगी केटो हरेक दिन डाक्टर होङ कहाँ आउँछ। त्यो केटोलाई देखेर धेरै दुःख लाग्छ।
हो, कारखाना नजिकैको नदी फोहोर र दुर्गन्धित छ। पहिले बच्चाहरू त्यहाँ प्राय खेल्न जान्थे, तर अहिले त्यहाँ कोही पनि जान आँट गर्दैन। मैले सुनेको भूमिगत पानी पनि प्रदूषित भएको छ।
ए, तपाईले पानीको कुरा उठाएपछि मलाई याद आयो, पानी साँचो समस्या हो। यी वर्षहरूमा औद्योगिक वृद्धिले फोहोर ग्यास उत्सर्जन, विषालु रसायनहरू र फोहोर उत्पन्न गरेको छ, जसले हावा, समुद्र र नदीहरूलाई प्रदूषित गरेको छ। भूमिगत पानी पनि अपवाद छैन। समुद्र र नदीको पानी झन फोहोर हुँदै गइरहेको छ। जताततै पानीमाथि फोहोर तैरिरहेको हुन्छ र मुनि भारी धातुहरू हुन्छन्। यी सबै जलचर प्राणीहरू बाँच्न सङ्घर्ष गरिरहेका छन्। तिनीहरू किनारमा झुप्प भएर आफैलाई मारिरहेका छन्। यो मानव जातिप्रतिको विरोध हो। पृथ्वीका लगभग सबै नदीहरू अहिले प्रदूषित भएका छन्।
सही कुरा हो।
भनिन्छ चीनमा धेरैजसो ताल र जलाशयको पानी गम्भीर रूपमा प्रदूषित भएको छ। छालालाई पानीको सम्पर्कमा ल्याउन सकिँदैन। धेरै पानी सिँचाइका लागि समेत प्रयोग गर्न सकिँदैन। मानिसले त्यो पिए भने झन् परिणाम के होला?
नमरिहाले नि धेरै बिरामी पर्छन्।
जताततै अनौठा रोगहरू छन् कि अचम्म मान्नु पर्दैन।
राज्य परिषदले यो वर्ष यसो भन्दै एउटा वक्तव्य निकाल्यो। सन् 2030 सम्ममा चीनका पानीका स्रोतहरू आधारभूत रूपमा सकिनेछन्। अर्को शब्दमा प्रयोग गर्न सकिने पानी हुने छैन।
अहिले पिउने पानी छैन, 2030 को कुरै छोडौँ। हामीले पिउने पानी हो र यो बिस्तारै असर गर्ने विष होइन र?
तर अरू के पिउन सक्छौँ?
हामीले केही गर्न सक्दैनौँ।
प्रकाश 8:10-11 भनिएको छ, अनि तेस्रो स्वर्गदूतले आफ्नो तुरही फुके र आकाशबाट बल्दो राँको झैँ एउटा ठुलो तारा खस्यो र नदीहरूको 1/3 भाग र पानीका मुहानहरूमा त्यो खस्यो र त्यस तारालाई एरेलु नामले बोलाइन्छ र पानीको 1/3 भाग एरेलु बन्यो र धेरै मानिस त्यो पानीले गर्दा मरे, किनभने त्यो तितो बनाइएको थियो। सोच्नुहोस् त, के यो खण्डले भनेको कुरा अहिलेको पानी प्रदूषणको यो स्थितिसँग मेल खाँदैन र?
सही कुरा।
तपाईहरूलाई यो खण्ड पुरा भएको छ भन्ने लाग्छ?
र पानीको 1/3 भाग एरिलु बन्यो र धेरै मानिस त्यो पानीले गर्दा मरे, किनभने त्यो तितो बनाइएको थियो। यो सबै पुरा भएको जस्तो देखिन्छ। यो यति गम्भीर छ।
एकदमै गम्भीर कुरा हो।
देख्नुभयो, यहाँ उल्लेख भएको पानीको 1/3 भाग एरेलु बन्यो र ती तितो बनाइए भनेको पहिल्यै महाविपत्तिहरूको सुरुवात हो। अहिले के पानी प्रदूषणको स्तर यहाँ उल्लेख भएको 1/3 भन्दा बढी भएको छैन?
एकदमै प्रदूषित भएको छ।
त्यसो भए कल्पना गर्नुहोस् त, महाविपत्तिहरू कति हदसम्म फैलिसकेका छन्।
महाविपत्तिहरू साँच्चै सुरु भइसकेका छन्।
म प्राय प्रकाशको पुस्तक पढ्छु, तर यो पुरा भएको थाहा थिएन। मलाई त यी भइरहेको पनि थाहा थिएन।
हो, हामीले किन थाहा पाएनौँ?
महाविपत्तिहरूको हदलाई हेर्दा ती भर्खरै सुरु भएका मात्र होइनन्, यी प्रकाशको पुस्तकमा अगमबाणी गरिएको हदभन्दा अगाडि बढिसकेका छन्।
यो साँचो हो।
त्यसैले सोच्नुहोस् त, अहिलेदेखि मानव जातिको विनाशसम्म गन्दा कति समय बाँकी होला? धेरै समय बाँकी होला र? मानव जातिले यति ठूलो मात्रामा उद्योग सुरु गरेदेखि पानी यति प्रदूषित भएसम्म कति वर्ष बित्यो?
40 वा 50?
50 वा 60।
देख्नुभयो, 50 देखि 60 वर्षभित्र पृथ्वीको सबै पानी प्रदूषित भएको छ र मानिससँग पिउने पानी छैन। 50 देखि 60 वर्षको प्रदूषणले पृथ्वीलाई गम्भीर सङ्कटमा पारेको छ। अब सोच्नुहोस् त, के पृथ्वी अर्को 50 देखि 60 वर्षसम्म चल्न सक्छ?
स्थिति निकै गम्भीर भएको छ।
स्थिति एकदमै गम्भीर छ।
अघिको नानीलाई के भएछ?
हाम्रो पुस्तालाई यति गाह्रो छ। मलाई लाग्थ्यो नयाँ समाजमा जन्मनुमा भाग्यमानी छौँ, तर हामीसँग पिउने सफा पानी छैन र अनौठा रोग लाग्दैछ।
त्यो सही हो। यो अनुभव तपाईले मात्र गरिरहनु भएको होइन। पृथ्वीको सबै पानी प्रदूषित भएको छ। अरू ठाउँका मानिस पनि राम्रो अवस्थामा छैनन्। हामी मानव र सबै समुद्री प्रजातिहरू एउटै कुराबाट गुज्रिरहेका छौँ। तिनीहरू यो पानीमा बाँच्न सक्दैनन् र हामी पानीमा नबस्नेले पनि कष्ट भोगिरहेका छैनौँ र?
सही कुरा।
तपाईँ यो गाउँमा बस्नुहुन्छ, यहाँ सफा पानी नभएकोले अनौठा रोग उत्पन्न भएको ठान्नुहुन्छ, तर अरू ठाउँमा पनि धेरै मानिस अनौठा रोगहरूबाट ग्रस्त छन्। के तपाईहरूले क्यान्सर र ल्युकेमिया गाउँहरूका बारेमा सुन्नुभएको छैन?
क्यान्सर गाउँहरू पनि छन् र?
पृथ्वीको सबै पानी प्रदूषित भएको छ र हावा पनि प्रदूषित भएको छ। मानिसहरू भन्छन् यो पानी प्रदूषणको खतरा सीमा हो।
खतरा सीमा
अर्थात् कुनै आशा छैन। अवस्था झन खराब मात्रै हुँदै जान्छ र यो सुध्रनै सक्दैन।
सही हो, कुनै आशा
कुनै आशा छैन।
भविष्यमा मानिसले विभिन्न रोगहरूको पीडा मात्र अनुभव गर्न सक्छन् र ती निको नहुने हुन्छन्। पिरोलिएर नमरुन्जेल तिनीहरूले पीडामा दिन बिताउनेछन्। यो नै मानव जातिले सामना गर्ने भविष्य हो। मानिसको रोगको उपचार गरेर तपाईले तिनको दुखाइलाई कम गर्न सक्नुहुन्छ, तिनका समस्यालाई जरेदेखि हल गर्न सक्नुहुन्न।
साँचो कुरा हो। थाहा छ कसैले तिनीहरूलाई बचाउन सक्दैन।
त्यसबारे चिन्ता नगरौँ, अरूलाई बचाउने कुरा बिर्सौँ, छिटो आफैलाई बचाउँ।
साँचो कुरा, हामी आफै पनि बाँच्न सक्दैनौँ।
यी पक्कै महाविपत्तिहरू हुन्। प्रभुको पुनरागमनसँग तिनको के सम्बन्ध छ?
हो, के सम्बन्ध छ?
यूहन्ना 16:12-13 मा प्रभु येशूले भन्नुभयो, अझै पनि तिमीहरूलाई भन्नुपर्ने कुराहरू छन्, तर अहिले तिमीहरूले ती सहन सक्दैनौ। तर जब उहाँ सत्यताका आत्मा आउनुहुन्छ, उहाँले तिमीहरूलाई सारा सत्यतामा मार्गदर्शन गर्नुहुनेछ। यो विपत्तिहरूको समयमा परमेश्वरले गरिरहनु भएको काम हो।
जब सबै विपत्तिहरू सकिन्छन्, उहाँले विजेताहरूको समूह बनाउनु भएको हुनेछ र तिनीहरू स्वर्गको राज्यमा लगिनेछन्। यसले प्रकाशको पुस्तकमा भएका यी वचनलाई पूरा गर्छ। यिनीहरू महासङ्कष्टबाट बाहिर आएका र आफ्ना वस्त्र धोएर तिनलाई थुमाको रगतमा सेतो बनाउनेहरू हुन्।
भूकम्प! भागौँ! छिटो भागौँ! भागौँ छिटो!
हे प्रभु,
भागौँ!
हे प्रभु, हे प्रभु, मलाई बचाउनुहोस्।
मलाई बचाउनुहोस्।
हे प्रभु,
हे प्रभु, हामीलाई बचाउनुहोस्।
हे प्रभु, मलाई बचाउनुहोस्।
हामीलाई बचाउनुहोस्। सर्वशक्तिमान परमेश्वर, कृपया हाम्रो रक्षा गर्नुहोस् ताकि यो प्रकोपमा बाँच्न सकौँ। हे परमेश्वर, हाम्रो जीवन तपाईँको हातमा छ। कृपया हामीलाई रक्षा र मार्गदर्शन गर्नुहोस्।
चिनिया भूकम्प मापन केन्द्रका अनुसार सन् 2008 मे 12 को दिउँसो 2:28 चिनिया मानक समयमा सिचुआनको वेन्चुआन काउन्टीमा 8 म्याग्निच्युडको भूकम्प गयो। केन्द्रबिन्दु 31 डिग्री उत्तरी अक्षांश र 103.4 डिग्री पूर्वी देशान्तरमा थियो। कम्पनको रिपोर्ट नआएको जिलिन, हेइलोङजियाङ र सिन्जियाङ बाहेक अरू सबै सहरहरूमा कम्पन महसुस भयो। भूकम्पले 69,227 जना मारिएका छन्, 17,923 जना हराइरहेका छन् र 3,74,643 जना घाइते भएका छन्। 1,99,30,300